भरतपुरबाट 17 किलोमिटर दूरीमा भरतपुर 17 गाजीपुर अवस्थित मदन भण्डारी स्मृति पार्क परिसरमा अवलोकन गर्न आउने जाने भिजिटरको सङ्ख्या बढ्दै गएको देखिन्छ। पार्क परिसरमा पिकनिक मनाउन, टहल्न, भ्यू टावर अवलोकन गर्न र नारायणी तटीय क्षेत्रको सुन्दर वातावरणमा रमाउन विभिन्न ठाउँबाट मानिसहरू आउने गर्दछन्। भरतपुर महानगरको पर्यटन सर्किटमा समावेश भएसँगै यस क्षेत्रको महत्त्व अझै बढेको छ। म चाहिँ अहिले चाहिँ यो भरतपुर 17 स्थित यो मदन भण्डारी स्मृति पार्कमा रहेको छु र यहाँ चाहिँ पछिल्लो समय धेरै पूर्वाधार विकास तथा भौतिक संरचनाहरू निर्माण भइरहेका छन् मदन स्मृति पार्क परिसरभित्र। अब अघिल्लो संरचना यो अहिले टावर देखिरहनु भएको छ, यो धेरै नै पहिला बनेको चिज हो र यो तिनवटा यो वेटिङ हाउस, तिनवटा छाता पनि पहिले नै बनिसकेको संरचना, त्यस्तै टोयलेट, अनि हामी देख्छौँ यहाँनिर एउटा खानेपानीको बोरिङ पनि रहेको छ यो अघिल्लो संरचनाहरूमा। अनि यो मोजाइक टाइल चाहिँ लगभग यो 300 मिटरभन्दा नि बढी छ उहाँ यो शिवालय पार्कसम्म जाने बाटो। यसरी धेरै संरचनाहरू बनेका छन् फुट्रेको लागि। भने यहाँनिर मदन चौतारो भनेर पनि चिनिन्छ, यो चौतारोको पनि यसरी यो कार्य भएको छ। भने अहिले यो आर्थिक वर्षमा बागमती प्रदेश सरकारबाट यहाँ यो भौतिक संरचना अथवा पार्क परिसरभित्र एउटा मास्टर प्लान डिजाइन अनुसारको कार्य गर्नको लागि यहाँनिर अहिले बागमती प्रदेश सरकारको चाहिँ 45 लाख बजेटबाट यो वाटर फाउन्टेनको कार्यहरू भइरहेको छ। भने यहाँनिर देख्छौँ यो मदन स्मृति समाजको पुरानो भवन हो, यो पहिले बनेको र यो भवनको माथिपट्टि ट्रस बनेको छ र हामी देख्छौँ पछाडि आर्मी ब्यारेकभन्दा ब्याकग्राउन्डमा छ, त्यहाँनिर चाहिँ जग्गा छ यो मदन स्मृति पार्कको। उक्त स्थलमा पनि अहिले पक्की कम्पाउन्डिङ कार्यहरू सम्पन्न भएको छ। भने लगभग यो अहिले यहाँनिर बागमती प्रदेश सरकारको चाहिँ बजेटको कार्यहरू अहिले सम्पन्न भएको छ। भने अर्को 10 लाख रुपियाँ बजेट थियो, उक्त बजेटबाट चाहिँ अहिले त्यहाँनिर चाहिँ यो जुन नारायणी तटीय क्षेत्रमा तटबन्धन सहितको जुन बाटो निर्माण थियो उक्त स्थलमा चाहिँ यो जमिनको लेभलभन्दा हाइट भएको हुनाले अहिले त्यहाँनिर यो पर्खाल लाउने कामहरू भइरहेछ। अहिले तपाईँलाई देखाउँछु यो उक्त बजेटबाट यो पार्क परिसरलाई संरक्षणको लागि अथवा बाटोबाट आउने पानीहरूलाई पनि रुकावट गर्नको लागि पनि हो। र यसरी यो वालको कामहरू अहिले भइरहेछ यहाँनिर। यहाँबाट देखिने मनोरम दृश्य कति सुन्दर देखिन्छ, यहाँनिर सनसेट हुन लागिरहेको छ। यो पर्खालको कार्यहरू अहिले बढिरहेको छ यसरी। छलिङ बौद्ध गुम्बा तथा मदन भण्डारी स्मारक यो भरतपुर 17 गाजीपुर यहाँ यो ऐतिहासिक स्थलमा चाहिँ यो फोहोर गर्न मनाइ छ भनेर अनि भनेर यहाँ सूचना बोर्ड पनि राखिएको रहेछ अहिले नयाँ, राम्रो लाग्यो। यहाँ साथीहरूले गरिरहनु भएको छ कार्यहरू। यहाँको निर्माण समितिले काम चाहिँ राम्रो गर्नुभएको छ। यहाँ चाहिँ यो वाटर फाउन्टेन जुन शालिगकै अगाडि बनाइएको छ, यो फोटो खिच्नको लागि पनि राम्रो सुन्दर देखिन्छ। यहाँनिर यसरी भर्खरै हामीले चाहिँ यो ट्रायल पनि गऱ्यौँ, यो किसिमको संरचना बनिरहेको छ। यो मदन भण्डारी स्मृति समाज भवन यो पुरानो भवन हो। यो माथि अहिले उक्तै बजेटबाट यो ट्रस राख्ने काम भएको छ यो भवनको संरक्षणको लागि। यो चाहिँ हल पनि हो, यहाँनिर कार्यक्रम गर्न अनि भने सेमिनारहरू गोष्ठीहरू पनि गर्नको लागि उपयुक्त हल छ। र यहाँनिर नयाँ संरचना माथि जानको लागि यसरी यो ट्रसको यो भर्याङ पनि सुन्दर भवन बनाइएको रहेछ। यो भर्याङको कार्य पनि सम्पन्न भएको छ। म तपाईँलाई माथि लैजान्छु अब यो भवनको माथि यस्तो छ। यहाँबाट हेर्दा दृश्य बौद्ध गुम्बा, यो अगाडिपट्टि सेलिङको बौद्ध गुम्बा रहेको छ। यसरी यो चाहिँ भ्यू टावर। यो भवनको चारैतिर यस्तै स्टिल रेलिङ पनि राख्ने काम भएको छ है यसपल्ट। ल काम भएको छ।
अहिले म यो मदन भण्डारी स्मृति पार्क गाजीपुर स्थित रहेको छु। यहाँ स्थानीय हुनुहुन्छ। हजुरको शुभ नाम?
इन्द्रमाया तामाङ।
इन्द्रमाया तामाङ। यो पछिल्लो समय यो मदन स्मृति पार्क गाजीपुरमा होइन भौतिक संरचनाहरू यो पार्कमा बन्ने धेरै चिजहरू बनिरहेको छ। अनि तपाईँले यसरी यो घर नजिकै यो यति राम्रो पार्क बनिरहेको छ होइन, तपाईँले कस्तो महसुस गर्नुभएको छ यो पार्क बनिरहँदा तपाईँको क्षेत्रमा?
एकदम राम्रो हो। अब यस्तो बनेको राम्रो। अब के अरे उहाँहरूले बनाए नि उहाँहरूले बोकेर लाने होइन, हाम्रै लागि राम्रो हो नि त। हामीलाई राम्रो बनाइदिनु भए राम्रो हो।
हो,
कहाँ कहाँको मान्छेहरू घुम्न आउँछन्, देख्न पाखा राम्रो हो नि, धेरै राम्रो हो।
जस्तै यो नारायणी क्षेत्रमा तटबन्ध पनि भयो होइन, यो टावर पनि बनेको छ। यो ठाउँ हेर्नको लागि मान्छेहरू टाढा टाढादेखि पनि आउँछन्, यो पिकनिक खान पनि आउँछन् होइन।
आउँछ।
अनि यहाँको स्थानीयको पनि व्यवसाय चलेको छ होइन।
चल्यो। हो चल्यो।
यो जुन कार्यक्रम ल्याइदियो नि त्यो संस्थालाई के भन्न चाहनुहुन्छ?
एकदम राम्रो। अब धन्यवाद हो, उहाँहरूले राम्रो गर्नुभएको। के अरे धेरै राम्रो हो नि त्यस्तो गरिदिनु भएको होइन। उहाँहरूले बोकेर लाने होइन, उहाँहरू आएर बस्ने होइन, आखिरमा त हाम्रै लागि हो नि त।
हो, यो क्षेत्रको विकासको लागि, यहाँको स्थानीयको लागि होइन।
गर्नु जाने त व्यापार गर्नु जाने विकासको लागि हो नि त। धेरै राम्रो।
अझै के के बनिदिए हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई मनमा?
अझै राम्रो बनिदिए हुन्छ कि अब अलि केहरू भइदिए यस्तो अलि राम्रो अझै उनीहरू भइदिए त झन् राम्रो।
हजुर, अझै पार्कमा अझै पुगेको छैन होइन बन्नुपर्ने चिजहरू हो।
अँ। अँ।
भनेपछि खुसी हुनुहुन्छ यहाँको स्थानीय, तपाईँ एउटा स्थानीयको नाताले।
खुसी, एकदम खुसी। अँ, एकदम खुसी।
ल, मसँग यतिखेर चाहिँ मदन स्मृति समाजका चाहिँ अध्यक्ष, यो पार्क परिसरको चाहिँ अब समितिका पनि उहाँ उपाध्यक्ष हुनुहुन्छ, बुद्धिमान तामाङजी, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार टिएमजी।
जो अहिले यो मदन स्मृति पार्क परिसरमा यो आर्थिक वर्षमा होइन भएका भौतिक संरचनाहरू के के निर्माण भइरहेका छन् त्यो बारेमा यसो अवगत गराइदिनु र यो बजेट कहाँबाट आएको भनेर पनि।
यो बजेट चाहिँ प्रदेश सरकारबाट, बागमती प्रदेशबाट हो के अरे। यो 45 दुईवटा शीर्षमा आएको बजेट हो, एउटा 10 एउटा 45। 45को चाहिँ लगभग सम्पन्न भइसक्यो। 45 लाखकोले चाहिँ उता मदन फाउन्डेसन पार्क, मदन पार्कले किनेको जग्गामा वाल लाउने कार्यक्रम लगभग त्यो 300 350 400 300 मिटर जति होला, 350 मिटर जति होला एजको।
कति मिटर लम्बाइको पक्की पर्खा?
अनि त्यो चाहिँ वाल भइसक्यो। अनि त्यसपछि फेरि आयो टस, यो भवन माथि टस हाल्ने काम, टस रेलिङ भर्याङ हाल्ने काम भयो। र त्यसपछि त्यही बजेटकोबाट शीर्षबाट फेरि अहिले वाटर फाउन्टेन निर्माण भयो। त्यसपछि अब दोस्रो शीर्षक त्यो 10को चाहिँ अब अहिले यही वाटर फाउन्टेनमा आउने बाटो मोजाइक टाइल, भ्युटारमा जानेको लागि मोजाइक टाइल, त्यसपछि के अरे भवनमा जानलाई मोजाइक टाइल बाटो सानो सानो बाटोहरू बन्दैछ। त्यसपछि फेरि त्यही बजेटबाट अहिले यो वाल निर्माण हुँदैछ। यो अहिले भएको चाहिँ यसपालिको बजेटको विनियोजन भएको बजेटको कामहरू चाहिँ अहिले सम्पन्न हुँदैछ।
धन्यवाद। अनि आगामी योजनाहरूमा अब के के थप्न पाए हुन्थ्यो भन्ने लाग्छ यो परिसर, पार्क परिसरमा यो अपूर्णता छ नि अझै, योलाई कम्प्लिट गर्नलाई के के गर्नुपर्छ जस्तो लाग्छ तपाईँको भनौँ न विचारमा?
अब यसको यो भित्रै बनाउनलाई अब अलिकति स्पेस पनि सानो सानो नै भयो। अब योभन्दा अब मैले चाहिँ यस अझ त्यो पार्कभित्र उतापट्टि त्यो ठुलो पार्कमा चाहिँ एउटा चिल्ड्रेन पार्क जस्तो त्यहाँ सबै चिज त्यहाँ निर्माण गर्न पायो भने अझ सुनमा सुगन्ध थपेको जस्तो देखिन्थ्यो यो गाजीपुरमा मदन पार्कमा भन्ने मेरो भनाइ छ आगामी बजेट। र प्लस यो गुम्बा पनि यहाँ सँगै जोडिएको हुँदाखेरि यता पार्कलाई साथसाथै गुम्बालाई पनि, गुम्बाको भवनको लागि पनि केही उत्थान गरिदिन पाए राम्रो हुने थियो भन्ने मेरो सोच छ।
त्यो गराउन पाए अझ राम्रो हुने थियो भन्ने मेरो भनाइ।
अहिले चाहिँ यो भरतपुर 17को वडाको बजेटबाट यो छविलाल चोकबाट अहिले यो पार्क परिसरमा आउने, यो पार्क परिसरमा आउनको लागि यो चाहिँ भरतपुर 17को सहयोगमा यो चाहिँ अहिले कालोपत्रे हुँदै भइरहेको छ। यो प्राइमरी कोट लगाएको छ। अब यो अन्तिम तयारीमा छ पिच गर्नको लागि। यो यहाँसम्म आउनको लागि पनि यो कालोपत्रे भइसकेको छ।